यो देशमा यो प्रजातन्त्रको लागि तपाईँको ठुलो योगदान छ, तर समय आएको छ अब तपाईँले छाडिदिनुपर्छ। समय आएको छ अब तपाईँले आराम गर्नुपर्छ। समय आएको छ तपाईँले अब बाट मार्ग प्रशस्त गरिदिनुपर्छ। भदौ 18 गते पनि यो दुईटा महामन्त्री तपाईँकोमा थिए, भदौ 22 गते पनि तपाईँकोमा थिए, भदौ 24 गते बिहान पनि सबैभन्दा पहिला तपाईँसँग सम्पर्क गर्ने यही दुईटा महामन्त्री थिए। भदौ 25 गते घटना भइसके पछाडि पनि सबैभन्दा पहिला वक्तव्य निकाल्ने पनि, आँट गर्ने पनि यही दुईटा महामन्त्री थिए। कतिले के भन्, नेताहरूले के भनिराख्नु, मेरो सबै कोही नेताप्रति मेरो कुनै व्यक्तिगत टिप्पणी छैन, प्रत्येक नेता मेरो लागि आदरणीय हुनुहुन्छ। तर पक्कै पनि नेताहरूले के भनिराख्नु भएको होला भने यी दुईटा महामन्त्रीले नचाहिने काम गरे, यी दुईटा महामन्त्रीले अराजनीतिक काम गरे, यी दुईटा महामन्त्री तपाईँलाई दुःख दिइरहेका छन्। तर सम्झनुहोस्, भदौ 18 गते पनि यो दुईटा महामन्त्री तपाईँकोमा थिए, भदौ 22 गते पनि तपाईँकोमा थिए, भदौ 24 गते बिहान पनि सबैभन्दा पहिला तपाईँसँग सम्पर्क गर्ने यही दुईटा महामन्त्री थिए। भदौ 25 गते घटना भइसके पछाडि पनि सबैभन्दा पहिला वक्तव्य निकाल्ने पनि, आँट गर्ने पनि यही दुईटा महामन्त्री थिए। र त्यसपछि तपाईँलाई आएर घरमा आएर भेटेर, दाई यो देशमा यो प्रजातन्त्रको लागि तपाईँको ठुलो योगदान छ, तर समय आएको छ अब तपाईँले छाडिदिनुपर्छ। समय आएको छ अब तपाईँले आराम गर्नुपर्छ। समय आएको छ तपाईँले अब बाट मार्ग प्रशस्त गरिदिनुपर्छ। इतिहासले पछि तपाईँको मूल्याङ्कन गर्दै गर्दा कति खराब कामहरू भयो होलान्, त्यसलाई बिर्सनेछ। नेपाली समाज यी मानिहरूमा धेरै माथि छ, तपाईँलाई सम्झनेछ। सुदूर पश्चिमको एउटा गाउँबाट आएर नेपालको प्रजातन्त्रको लागि गरेको तपाईँको सङ्घर्षलाई सम्झनेछ। तर अब तपाईँले छाडिदिनुपर्छ भन्दै गर्दा हामीलाई राखेर भन्नुभएको होइन, मङ्सिरभित्र अधिवेशन गर्नुहोस्, अब मैले कार्यभाग दिएँ, मैले सबै कुरा छाडेर गएँ भनेर भन्नुभएको होइन। त्यो गएको दिन काङ्ग्रेस मात्र होइन, काङ्ग्रेसभन्दा बाहिरको मानिसले पनि नेता हुनु त शेरबहादुर देउवा जस्तो भनेको होइन। त्यसैले यो मञ्चमा बस्नेहरू तपाईँलाई माया नगर्नेहरू होइनन्, तपाईँलाई माया गर्नेहरू हुन्। तपाईँको चिन्ता गरेर तपाईँप्रतिको सम्मान नघटोस् भनेर तपाईँलाई बारम्बार भनेको हुन्, दाई छाडिदिनुहोस्, अब